लागि आज हामीसँग सामाजिक अभियन्ता रूपक बास्कोटा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
यति बेला तपाईँहरू जस्ता अभियन्ताहरू सलबलाएर यति धेरै भइसकेको छ कि हेर्नुहोस् त, नेपालको हिन्दू धर्ममाथि प्रहार भयो भनेर आलोचनाकै बेचमा वेदिका केसीले जुन विषय उठाए त्यसमा उहाँले माफी माग्नु भएको छ। राधिका दासीसँग वेदिका केसीले माफी माग्नुभयो, यो माफी नै माग्ने, फेरि भिडियो पनि हाल्ने, आलोचना पनि गर्ने, के हो खास?
अब तपाईँको यस्तो हो नि त, कसैलाई ठाडै सिधै तपाईँको मानहानि हुने गरी आरोप लगाएर ठग, हत्यारा, ज्यानमारा, फट्टा, यस्तो उस्तो भन्न त पाइँदैन नि त। तपाईँको प्रमाणित त हुन पर्यो, प्रमाणित भइसकेका कुरालाई बोल्न पर्यो। अब तपाईँको सारा संसार दुनियाँले तपाईँको यत्र तत्र चिनेको एउटा कथावाचिकामाथि तपाईँको जेपिटी बोल्दै गर्दा अलिकति सजग होसियार त हुन पर्ला त। अरूले पैसा कमायो, ठुलो मान्छे भयो, अरू सबैले हाई हाई गरिराखेको बेलामा हामीले प्याच्च आएर बोलिहाल्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। कि थुतुनो जोगाउनु कि के म जोगाउनु भन्छन् नि, त्यस्तो चाहिँ हो।
होइन, उहाँले त भन्नुभएको छ त प्रमाण ल्याउँछु म प्रसङ्ग, मसँग प्रमाण छ, उहाँले कहाँ कहाँ के के गर्नुभयो, जनतालाई आश्वासन देखाएर ठग्नु त भएन नि भन्नुहुन्छ के? त्यो त सही होला नि त फेरि।
अब त्यस्तो प्रमाण उनले खोज्दै हिँड्ने कि राज्यबाट काम गरे हो र भने तलब खाएर प्रमाण खोज्ने ओर्ने यताउति ल्याउने भन्ने त मेन कुरो त तपाईँको अदालतमा बुझाउने कसको काम हुन्छ? प्रहरी प्रशासनको हुन्छ। अनि तपाईँको एक्कासी आएर प्रमाण ल्याउँछु यस्तो उस्तो भन्दैमा म चाहिँ पत्याइहाल्दिनँ।
त्यसो भए आलोचना गर्नु ठिक छैन।
अब यस्तो हो नि त, तपाईँको के भनेर आलोचना गरे? अब राधिका दासीले अब करोड कमायो, 10 लाख 20 लाख 2 करोड कमायो, 5 करोड कमायो भनेर मैले आरोप लगाइदिइहाल्ने त ठग हो भनेर मिल्यो?
होइन, प्रमाण ल्याउँछु,
यहाँ त तपाईँको करोडपति त तपाईँको नेपालमा लाखौँ दसौँ लाखौँ जनता छन् नि, अब तिनीहरू सबै ठग हो भनिदिइहाल्ने त मैले
आरोप मात्र होइन, म प्रमाणित गर्छु भन्छन् क्या उनीहरूले।
प्रमाणित गरिसकेपछि अथवा गरिहाल्न पर्थ्यो नि त। गर्छु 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 भन्ने त्यो हावा कुरामा हामीले मानिहाल्छौँ, पत्याइहाल्छौँ त म पत्याउँदैन नि।
त्यसो भए एउटा 22 वर्षीय युवतीले ल्याएको विषयमा तपाईँ जस्ता अभियन्ताहरूको समर्थन छैन।
अब यस्तो हो नि त, तपाईँको राधिका दासीको ब्याकग्राउन्ड बुझे त तपाईँ भनौँ अथवा उहाँको कार्य थाहा छ नि, उहाँले कथा वाचन गर्दै गयो, लाखौँ करोडौँ भक्तजनहरू उहाँको समर्थक छन्, उहाँको कथा सुन्नलाई, उहाँको भजन सुन्नलाई आतुर छन्। अब तपाईँको आयोजकले उहाँलाई बोलाएर भक्तजनहरूले त सिधै दिएको होइन पैसा, तपाईँको आयोजकहरूले 8-10 लाख 15 लाख पनि दिन्छन् भन्ने मैले सुनेको छु। अब अहिले पनि तपाईँको उहाँ बाहिर जानु भएको छ, अब कथा वाचनमै गयो भने त उहाँले करोड लिएर आउनुहुन्छ। के गर्ने अब? लोभ गरेर हुन्छ, कर्मअनुसारको फल हजुर। उहाँले मान्छे मारे, ठग मान्छे मारे, उहाँले के जानी जानी ठगे हो, लुटे हो, तपाईँको तस्कर गरे हो।
होइन, त्यसरी कमाएको त्यसै होइन, त्यो
मैले त्यही भएर यी कुरालाई चाहिँ मैले अहिले राधिका दासी उहाँलाई गल्ती भन्दिनँ।
होइन, गल्ती त कसैले भनेको होइन।
उहाँले धर्म अनुसार जस्तो नेपालमा हिन्दू धर्मको बाहुल्यता छ, मान्छेहरू हिन्दू धर्म अनुसार त्यो भनेका तपाईँको भागवतहरूका कथाहरू सुन्नलाई उनीहरू आनन्द लिन चाहन्छन् कथा सुनेर। अब सबैले तपाईँको सुन्न जाने भक्तजनहरूले कोहीले दान दक्षिणा भेटी जग्गा समेत सहयोग गरिरहेका छन्। त्यो सहयोग मिलिजुली सबैले आयोजकदेखि लिएर सबैले तपाईँको सबैले बाँडीचुटी खाएका हुन्। अब यो खाँदै जाँदा अब तपाईँको उनले गरेका समयमा कमाइन् त कमाउने मान्छेले कमायो। अब कमाइसकेपछि मैले यस्तो अब विनोद चौधरीलाई मैले ठग भनिहाल्नु, उनसँग कति पैसा छ
होइन, राज्यलाई ट्याक्स तिरेर राज्यबाट सम्पत्ति आएको कुरालाई आय स्रोत देखायो भने ठिक छ, तर त्योभन्दा धेरै रकम आयो भने त्यसको छानबिन हुनुपर्छ।
होइन?
सँगसँगै त्यति मात्र नभइकन अहिले विभिन्न खालको आश्रम खोल्ने, विद्यालय खोल्ने, विभिन्न खालका ठाउँमा भवनहरू खोल्ने नाममा ल्याएको पैसा चाहिँ दुरुपयोग भन्ने नै विषय मेन हो क्या अहिले भनेको।
यस्तो
त्यो त ठगी धन्दा भयो भनेर उहाँले आवाज उठाइरहनु भएको छ, त्यो त स्वीकार्नुहुन्छ होला नि।
अब तपाईँको स्कुल खोल्ने के खोल्ने यताउति भनेर ल्याएर पैसा उठाएको छ भने त्यो खोले कि खोलेनन्, कहिले भने कसो भने ती कुराहरू हामीले विचार गर्नुपर्छ। मैले त अब खास भन्नु भने म देश र जनताको भविष्य बनाउने एकोहोरो रूपमा हिँडिराखेको हो। अब तपाईँको यो सबै कसले ठग्यो ठगेन, के भन्यो कसो भन्यो, म एकजनाले मेरो दिमागले सबै कुराको मनको कुरा तपाईँले कसले के भने सम्झिन सक्दैन। हेर्नुहोस् होइन, समग्रमा हामी त कसरी देशलाई राम्रो हुन्छ, जनतालाई कसरी राम्रो हुन्छ भनेर अगाडि बढिराखेको मान्छे हो। अनि त्यही भएर मलाई यो कहाँ के गर्ने भन्ने कुरो थाहा छैन। मैले मात्र एक दुई पटक राधिका दासीको पशुपतिमा कथा वाचन सुनेको हो।
अनि सामाजिक सञ्जालतिर सुनेको हजुर।
त्यसो भए धामी झाँक्री माताहरूको शक्ति चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ? शक्ति हुन्छ?
अनि अब यस्तो हुन्छ तपाईँको यो धामी झाँक्रीको शक्ति भन्दै गर्दा तपाईँको अगाडि अब यताउति छ, तपाईँको गलत गरेछ, यस्तो गलत हो यो हो भने त तपाईँको उजुरी बाजुरीमा जानु पर्ला त, जानु पर्यो नि त, सम्बन्धित निकायमा पुग्नु पर्यो नि त। फेसबुकमा सामाजिक सञ्जालमा आएर चरित्र हत्या गर्ने तरिकाले बोलिहाल्न त मिल्दैन कि?
मिल्दैन, मिल्दैन।
मिल्छ त? मिल्दैन होला त।
होइन, धामी झाँक्रीमा शक्ति हुन्छ कि हुँदैन?
अब
तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ भने?
धामी झाँक्रीमा शक्ति त तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ, सबैमा हुन्छ। तपाईँको के शक्ति के नशक्ति भन्ने कुरो हुन्छ, कसले के गर्न सक्छ कसले के गर्न सक्दैन भन्ने हुन्छ।
हेर्नुहोस् त, अब यो निसन्तानहरूलाई सन्तान बनाउने, त्यस्तै गरी भिजा नलागेकोहरूलाई भिजा लगाइदिने, यी विभिन्न शक्ति भएको माता झाँक्री तान्त्रिकहरू हुनुहुन्छ त बजारमा। अब उहाँहरूले
यो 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 हावा कुरो तपाईँको भिजा नलागेलाई भिजा लाग्ने बनाउने भन्ने कुरो यो हावा कुरो, यो बकम पैसे कुरा, यो जनताको मन लुट्ने कुरा हो, जनताको ऊ मान्छेलाई अन्धविश्वास छरेर तपाईँको भिसा लाग्ने नलाग्ने हुन्छ।
ए मैले हावा बोलेँ,
ल म भोलि जान्छु नि त, त्यो को हो भिसा लाउने भन्ने मान्छे, त्यो भएको ठाउँमा जान्छु, मेरो भिसा लाग्छ लाग्दैन भनेर। अनि के लगाइदिनु सक्छ, मलाई अमेरिका लगाइदेऊ, मलाई अस्ट्रेलिया लगाइदेऊ अथवा मलाई युरोप लगाइदेऊ भन्यो भने उनीहरूले लाउनु सक्छ? केही गरी मैले कतै ऊ लाउनलाई रेडी गरिराखेको छु, उनीहरू भाटामा गए, गइसकेपछि तपाईँको मलाई लाग्यो भने ए मैले लाग्छ भनेको थिएँ अनि लाग्यो भन्ने हो, लागेन भने के भएर लागेन भनेर आफ्ना कमी कमजोरी लुकाउने ढाकछोप गर्ने खालका कुराहरू हुन्।
ए मैले गलत बोलेँ त्यसो भए।
ए यो तपाईँले गलत बोले, तपाईँको शक्ति
होइन, मिडियामा आएको कुरा धामी झाँक्रीले सक्छु भनेको कुरा मैले तपाईँलाई भनिरहेको छु कि
यो सबै भकुम फुसे कुरा भनिरहेको छु।
अनि होइन भने
ल सक्छ भने तपाईँको एउटा खेतमा यताउति गरे भने एक दिनमा धान फलाइदियोस्।
होइन, सक्दैन भने
मेरो बाइकमा पेट्रोल छैन भने एक ट्याङ्की फुल ट्याङ्की पेट्रोल बनाइदियोस् अथवा बाइकै बनाएर देखाइदियोस्।
ए जादु चाहियो।
शक्ति भने त्यो चाहियो। यहाँबाट तपाईँको ठ्याक्कै उडेर, यहाँबाट उडेर तपाईँको बालाजुबाट उडेर ठ्याक्कै बानेश्वर पुग्न पर्यो 10 सेकेन्डमा। त्यस्ता शक्ति हो के, ठुलो ठुलो शक्ति भनेको जानु पर्यो।
कलङ्कीबाट उडेर कोटेश्वर जानु पर्यो, त्यो चाहिँ शक्ति हो
ठुलो ठुलो शक्ति हो, यस्तो हुनु पर्यो। सानातिना शक्ति त तपाईँको जोसँग पनि भइहाल्छ नि भने नहुने हो र।
होइन यो।
तपाईँको एउटा एउटा गुण भइहाल्छ नि मान्छेमा, नहुने होइन। अब त्यो निसन्तानको कुरो नि तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले पत्याउनुहुन्छ, म चाहिँ पत्याउँदैन। कसरी हुन्छ निसन्तानलाई सन्तान बनाइदिन्छु धामी झाँक्रीले बोल्यो भन्दैमा म पत्याइहाल्छु त? म त पत्याउँदिनँ हजुर। म त एउटा तपाईँको प्रमाण शुद्ध भनौँ अथवा प्रमाण हेरेर यो वैज्ञानिक युग आधुनिक युगमा एउटा उम्रिरहेको भनौँ न हिँडिराखेको व्यक्ति हो। अब सन्तान हुनलाई के हुन्छ? तपाईँको सन्तान हुन तपाईँको महिला र पुरुषको तपाईँको शारीरिक सम्पर्क, यौन सम्पर्क हुनु पर्यो। तपाईँको सम्भोग भइसकेपछि अनि बच्चा बस्यो कि बसेन भन्ने कुरा हुन्छ। अब त्यसपछि मात्र सन्तान उत्पादनको प्रक्रिया हुन्छ नि त होइन तपाईँको। अनि अब एकछिन लागि एउटा कसैको बच्चा बनाइदिन्छु भने भरमा त्यो कसले भन्यो? यो त वाहियात कुरा हो ल, त्यसले कसरी बनाइदिँदो रहेछ त ल बुझौँ त हामी। तपाईँको मलाई एउटा कस्तो भने कथा याद छ भने म भन्नु, कथा पनि भनौँ अथवा रियालिटी भनौँ पनि भनौँ अथवा सत्य है, यो मैले सुनेको देखेको भोगेको भनौँ अथवा तपाईँको थाहा भएको घटना। एउटाको तपाईँको बच्चै भएको थिएन बुढाबुढीको है, अनि तपाईँको बच्चै नभएको, अब लगभग लगभग 8-10 वर्ष 15 वर्षसम्म बच्चै नभएको, उनीहरू टेन्सनमा थिए, तनावमा थिए, अनि बच्चै नभएको। त्यसपछि के भएछ भने तपाईँको त्यो श्रीमान श्रीमतीमा श्रीमती चाहिँ अर्को एउटा केटोसँग, परपुरुषसँग भनौँ न, तपाईँको शारीरिक सम्पर्क भएर अब बच्चा बसेछ होइन, अनि बच्चा बसेछ। अनि त्यो बच्चा भइसकेपछि तपाईँको अब अहिले त्यो कुराहरू कोही कोहीलाई त थाहा छ पनि, त्यो ठ्याक्कै त्यो बच्चा त्यो अर्को केटोको जस्तै अनुहार पनि छ। अब बच्चा कसरी बस्दो रहेछ त बुझ्नुभयो नि। निसन्तानलाई त्यही अब झाँक्रीकोतिर यताउतितिर गइदिएको भए गएको बेलामा अब कसरी बन्यो भन्ने त हामीले
होइन, तपाईँले भन्नुभयो नि सानोतिनो शक्ति तपाईँसँग पनि छ, मसँग पनि छ, जोसँग नै हुन्छ भन्दै गर्दा त्यो सानो एउटा कुराले तपाईँलाई थाहा छैन कमिलाले हात्ती मार्छ भन्ने कुरा, सानो एउटा कुराले झारफुक गरेर बाटो मात्रै खुल्दियो भने पनि त त्यही श्रीमान श्रीमतीमा बच्चा हुने भयो, दोस्रो व्यक्तिको आवश्यकै परेन नि त, त्यसलाई पनि त मान्न सकिन्छ नि।
ल मेरो बुढाबुढी छ ल मेरो एकछिनलाई ल मेरो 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 तपाईँको वीर्य नै उत्पादन हुँदैन, श्रीमतीकोमा जाँदै जाँदैन ल भने बच्चा कसरी बन्छ त?
ल एकछिनलाई अब बनेन, ल मेरो 10 वर्ष 15 वर्ष बनेन हो, बच्चा बसेन हो।
हो,
अब ल म धामी झाँक्री माता पिताकोमा जाँदा कसरी बन्छ त?
त्यसको मतलब बच्चै धामी झाँक्रीबाट बच्चै हुँदैन भन्ने हो? तपाईँले देख्नु भएको छैन नेपालमा त्यस्ता वैद्य छन्, त्यस्ता तान्त्रिक छन्, त्यस्ता गुरु छन् जसले अस्पतालबाट नसकेको नभएको उपचार गर्नुभएको छ। त्यो कुराहरू तपाईँ मान्न तयार हुनुहुन्न?
म मान्दिनँ कि यो नचाहिँदो कुरोमा कसले मानिरहन्छ भने विश्वास नै गर्नु, तर तपाईँको अति भ्रामक कुरालाई विश्वास गर्न हुन्न। तपाईँको भोलिको दिनमा प्रमाण थाहा भयो भने भनौँला, नत्र भने मैले अहिलेसम्म चाहिँ बच्चा भनेको तपाईँको कि हस्पिटलले टेस्ट ट्युब बेबी भनेर त्यसरी निकाल्छ कि तपाईँको दुईजनाको यो शारीरिक सम्पर्क भइसकेपछि मात्र बच्चा बस्या घटना मलाई थाहा छ। यो अन्तरु मन्तरु फु मन्तरु भनेर मन्त्र जपेर चाहिँ बच्चा बस्या भन्ने चाहिँ कुरा म मान्दिनँ। बच्चा बस्छ भनेर हुन्छ भनेर चाहिँ म मान्दै मान्दिनँ। तपाईँको यो शरीरमा डक्टरहरूले चेक गरेर यताउति केही समस्या छ यताउति छ भने त्यसलाई विषो बनाएर फेरि त्यही बच्चा बस्ने प्रक्रियाको उपचार गरेर समाधान भयो भने त्यो छुट्टै कुरो हो, नत्र भने तपाईँको केही न केही यो हर्चोभरमा चाहिँ हुन्छ भनेर म भन्दिनँ।
यो सँगै अब नेपालको यति बेला अलिकति राजनीतिपट्टि जाउँ, हामी धार्मिकको अन्त्य गर्दै।
अब एउटा कुरो तपाईँ राजनीतिमा जाने भन्दै गर्दा तपाईँको सत्य असत्य तपाईँको जनताको मनोभावनामाथि खेल्न पाइँदैन हो, मान्छु।
पाइएन हो।
तपाईँको यो यताउति दुई चार शब्द बोल्दै गर्दा कानुनमा वर्जित शब्दहरू हामीले कसैलाई बोल्न भएन है।
हो हो
कसैलाई आलोचना गर्दाखेरि कसैको बारेमा हामीले कुराहरू राख्दै गर्दा ठिक्क मिल्नेसम्म कुराहरू राख्न पर्यो। अनि अर्को कुरो तपाईँको के हो भने हस्पिटलमा तपाईँको एउटा हस्पिटलमा डक्टर कति प्रकारको हुन्छ, आँखाको छुट्टै डक्टर हुन्छ, कानको छुट्टै डक्टर, टाउको छुट्टै डक्टर हुन्छ, पेटको छुट्टै डक्टर, किडनीको छुट्टै डक्टर, गोडाको छुट्टै डक्टर, हातको छुट्टै डक्टर, नसाको छुट्टै डक्टर हुन्छ। तपाईँको यो सबैको छुट्टै डक्टर हुन्छन्। उनीहरूले 20औं 25औं वर्ष यो हाम्रो ज्यानको शरीरको अङ्ग अङ्ग अनुसन्धान गरिरहेका हुन्छन्।
हो
अब धामी झाँक्रीमा जाने बित्तिकै तपाईँको जे समस्या परेर गए पनि नि भूत प्रेत पिचास यताउति लागेछ भनेर म विषो बनाइदिन्छु भन्ने बित्तिकै हामी पत्याइहाल्नु चाहिँ हुन्न। हेर्नुहोस्, पत्याइहाल्नु हुन्न। तपाईँको के हो भने त्यसरी पत्याइहाल्यो भने के हुन्छ भने तपाईँको विषो भएन भने त भोलि मान्छेको ज्यान पनि जान सक्छ।
जान्छ।
त्यसैले तपाईँको के हो भने मैले मेरै आफ्नै दाइको कथा, आफ्नै दाइको कुरा सुनौँ। अब मेरो दाइको गोडा सुन्निएको थियो, यत्रो भएको थियो, हिँड्न नहुने भएको थियो, हिँड्नै नहुने भएको थियो केही समय अगाडि, एक वर्ष अगाडि। अब जान्नेकोमा गयो देखाउनलाई, अब आमाको प्रतापले गइयो, म त यस्तो कुरामा भन्दा पहिला हस्पिटललाई ऊ विश्वास गर्ने मान्छे ल भनेर आमाको खुसीको लागि हामीले दाइलाई लिएर गयो। दाइको तपाईँको के हो भने अब लाँदाखेरि जान्नेले तपाईँको अब जान्नेलाई पनि हामीले दोष त दिन खोजे होइन, भन्न खोजेको नाग लायो नाग पूजा गर्नु भने, अब नाग पूजा गर्नु भने अब तपाईँको पूजा पनि गर्यो, घर आएर पूजा पनि गर्यो, अनि अब हस्पिटल लग्यो हो। अनि हस्पिटल यता यता विश्व त भएन, हस्पिटल लग्यो, अलिअलि दुख्न कम भयो भने जस्तो भयो भने पनि हिँड्न त हुने भएको थिएन। अनि हस्पिटल लग्यो, हस्पिटल लगेपछि तपाईँको उपचार गर्दै जाँदाखेरि 2-4 दिन हस्पिटलमै राख्दाखेरि तपाईँको यति गोडाबाट पिप निकालिदियो डक्टरले। अब पिप त देख्यो मेरो आँखाले, दुई आँखाले डक्टरले निकालिदियो, त्यो पिप निकालिदियो। तर तपाईँको जान्नेले तपाईँको नाग लागेछ भन्दै गर्दा नाग त त्यो गोडाभित्रबाट निकाल्दैन नि त। अब भूत लागेछ भन्यो भने भूत निकाल्न सक्न पऱ्यो नि त। तपाईँको डक्टरले स्टोन छ, पत्थरी छ भने त्यो निकालिदिएर देखाइदिन्छ। अथवा यहाँ यताउति रोग मुटु फोक्सोतिर अथवा केही लागेको भने तपाईँको के हुन्छ भने उनीहरूले एक्सरे गरेर देखाइदिन्छ, यो भए यसो भएको छ, यहाँ नसा चेप्या अथवा यो चुट्या, किडनी बिग्रिया, यसो यसो उसो सबै प्रमाण शुद्ध भन्छ नि त। हामीले प्रमाणलाई ख्याल गर्ने हो। कानुनले पनि तपाईँको अदालतले पनि प्रमाण खोज्छ नि त। बिना प्रमाण कुराहरू हामीले कति कुराहरू धेरै कुराहरू पत्याउन सक्दैनौँ।
हो
केही कुराहरू तपाईँको गाउँघरतिरबाट पहिला परापूर्वकालदेखि नै यो धामी झाँक्रीहरू भन्ने थिए होइन, नभए चाहिँ होइन। अब तपाईँको मेरो अब दाँत दुख्यो भनेर जान्थेँ म, तपाईँको मलाई एउटा जान्ने कहाँ देखाइदिन्थेँ, फुकफाक गरिदिन्थेँ खरानी हालिदिएर र विश्व भए जस्तो लाग्थ्यो। पछि मेरो ठुलो हुँदा बङ्गारै खुस्किसक्यो छैन।
होइन, त्यहाँबाट किरा झरेको त देखा होला नि त तपाईँलाई धामीले प्रमाणित, जसरी डक्टरले
देखिँदैन तपाईँको लट्ठ्यो भने त दुख्न छोड्यो भने महसुस हुन्थ्यो, खरानीले हालेर त्यही खरानीले गर्दाखेरि दुख्न छोड्यो हो कि है। अब पछि तपाईँको ठुलो हुँदाखेरि दाँतै रहेन त, भनौँ न दाँतै गयो, बङ्गारै झऱ्यो, छैन अहिले किराले खाएर होइन। त्यसै भएर तपाईँको हामीले खेलवाड नगरौँ भन्छु।
होइन, अनि
सत्य छ भने धामी झाँक्री माता पिता बनेर बसौँ, नत्र राज्यले काम दिएन रोजगारी दिएन भनेर तपाईँको पैसा कमाउने धन्दा चाहिँ नबनाऊ, धन्दा चाहिँ नबनाऊ। तपाईँको अब मैले पनि बाँसुरी बजाउँछु त, कोही क्यान्सर लाग्यो बिमारी आयो भने मैले बाँसुरी बजाएपछि क्यान्सर लाग्यो विश्व हुन्छ भनेर मैले झुक्काएर पैसा लिएर बस्नु मिल्छ त? मिल्दैन नि।
होइन ठिक भयो, तपाईँको धुनले तपाईँको बाँसुरीले कसैलाई ठिक हुन्छ भने बजाउनु पर्छ, त्यो कुरालाई त मान्नु नै पर्यो नि।
यस्तो हो कि तपाईँको केही 100मा तपाईँको 1-2% होला त मान्छे अहिले धेरै जसो रोगी नै छन् होइन।
हो।
तपाईँको थोरै तपाईँको त्यस्तो हुन्छ, बाँसुरीको धुनले पनि विश्व नहुने भन्ने हुँदैन। तपाईँको मान्छेलाई टेन्सन तनाव भएका कुराहरू विश्व हुन्छ। सक्ने कुरालाई हामीले भन्न पऱ्यो नि त, नसक्ने कुरालाई नै हुन्छ भनेर जाल झेल छल कपट त गर्न भएन नि त। तपाईँको त्यस्तो गऱ्यो भने चाहिँ त्यो चाहिँ बदमास हुन्छ, त्यो चाहिँ फटा हुन्छ, त्यो चाहिँ गलत हुन्छ भन्न खोजेको मैले।
अब धामी झाँक्रीले पनि डक्टरले जस्तै यदि प्रमाणित फुकेको कुरा आँखाले देख्नु पर्यो, फु भनेको हावा पनि तपाईँले देख्नु पर्यो, औषधि खाएको जस्तै भन्ने चाहिँ तपाईँको धारणा
अब पऱ्यो नि, अब खत्रै मसँग शक्ति नै छ, म भगवान् हो, म देउता हो, यता हो त्यो भन्दा तपाईँको यहाँ रोकिरहेको तपाईँको प्लेन एकैचोटि उसले सिकेको छैन भने चलाएर देखाइदिनु सक्नु पऱ्यो नि त, सक्छ त सक्दैन नि त। यो सानातिना कुरा अब यो धेरै जसो बेरोजगारको अपार सफलता पनि हो, नेपाल सरकारको बेरोजगारको अपार सफलता। अब अनि साधना के छ, शक्ति के छ थाहा छैन।
लाई नै।
अब तपाईँको ड्रेसअप लगाउने बित्तिकै अब यो काम नै हो नि, यस्तो त्यो गऱ्यो भन्दैमा हुँदैन। कति चाहिँ चटक पनि हुन्छ, अभिनय पनि हुन्छ।
अब यो त अलिकति अहिले पछिल्लो समय उठेको धार्मिक विषय सँगसँगै यति बेला दुर्गेश थापाको नयाँ गीतले पनि तहल्का पिटिरहेको छ बजारमा, जुन गीतले डबल मिनिङ आयो भनिएको छ। ठ्याक्कै तपाईँले बुझ्नुभए अनुसार डबल मिनिङ भनेको के हो?
डबल मिनिङ भनेको अब तपाईँको यस्तो शब्दहरू भन्दै जाँदा तपाईँको डबल भनेको दुई थरी अर्थ लाग्ने कुरा हो।
एउटा तिलले दुईवटा शिकार गर्नु नै डबल मिनिङलाई मानिन्छ।
दुई थरी अर्थ लाग्ने।
अब यो जुन मास्टर्नी भन्ने गीत छ नि, अब म्याथ सिक्ने भए म भाठा अर्थात् मैले बेलुका सिकाइदिन्छु भन्ने खालका विभिन्न खालका कुराहरू आएका छन्। यो अराजक भयो भन्छन्। यो चाहिँ अहिले शिक्षक सङ्घले पनि आपत्ति जनाएको छ क्या, के हो यो?
होइन, म्याथ सिक्ने भन्नेले तपाईँको अराजक हुँदै हुँदैन। त्यो तपाईँको अलिकता अब नेपालमा छुट्टै छ। अब छोरी मान्छेहरू त्यो नङ्गिएर नजिक हुँदा, छोराछोरी नजिक हुँदा आएका ती दृश्यले गर्दा मात्र अलिकता अराजक भन्न खोजेको हो, नत्र भने त्यो म्याथ सिक्ने भन्नेले चाहिँ खासै केही पनि फरक परेन। तपाईँको यसलाई हामीले ठुलो तिललाई पहाड बनाएर हेर्नु हुँदैन जस्तो मलाई लाग्छ, म चाहिँ त्यो भन्न चाहन्छु। अब तपाईँको
होइन, त्यो गीतमा शब्द नै छैन, ताल पनि छैन, सुर पनि छैन, गीतले दिने अर्थ र भाव पनि छैन, क्षणिक लोकप्रियता र भाइरलको लागि गीतको पछि लागे भन्छ।
अब गीत सङ्गीत भनेको त तपाईँको अब हामी जस्तो व्यक्तिलाई थाहा छ नि, तपाईँको करोडौँ करोडौँ करोड सिधाएर तपाईँको हामी त यही सङ्गीत क्षेत्रमा दसौँ वर्ष साधना गरेर अगाडि बढे मान्छे हो नि। मलाई त थाहा छ नथाहा होइन।
हो।
तपाईँको के छ भने नेपाली समाजमा धेरै जसोलाई सङ्गीतको ज्ञान छैन, सङ्गीत सिकेका छैनन् मान्छेले। त्यो शब्दहरू सुने भरमा तपाईँको एनालाइसिस गर्छन्, हिसाब गर्छन्। तर सङ्गीत भनेको तपाईँको आनन्द भनौँ न, त्यो छुट्टै के भन्ने अब बुझ्न बाँकी छ। तपाईँको सङ्गीतको बारेमा भन्न ओर्न सुन्न पनि सिक्नुपर्छ क्या। सिकिसकेपछि चाहिँ उनीहरूले आनन्द लिने छुट्टै तरिका हुन्छ। अब यहाँ त तपाईँको मन लाग्दैछ, तपाईँको सिक्या नसिक्या उस्तै छ कि, सिक्या भन्दा तपाईँको नसिक्या बढी भाइरल छन्। अनि तपाईँको यस्तै त्यो नसिक्याले गर्दा अगाडि बढ्दै गर्दा चाहिँ कसरी हुन्छ, जनतालाई यस्तै यस्तै फन्टु शब्दहरू निकालेर तपाईँको बिकाउने, आफ्नो चिजहरूलाई बिकाउने गेम खेलिरहेका हुन्छन्।
उसो त यो मैले प्रश्न किन गरेँ भने तपाईँ आफै पनि बाँसुरी बजाउनुहुन्छ, सङ्गीत सिकाउनुहुन्छ, तपाईँ सङ्गीतको गुरु हुनुहुन्छ।
हो।
यो यस्ता गीतहरूले चाहिँ तपाईँहरूको सङ्गीतको क्षेत्रमा र बजारमा कतिको असर पारेको छ कि प्रोत्साहन भइरहेछ?
अब असर त धेरै गर्छ नि हजुर, नगर्ने नै होइन, तपाईँको धेरै गर्छ नि। जस्तो पिएचडी पास नगरे डक्टरै नपढाले म डक्टर हो भनेर तपाईँको पेट चिर्न थाल्यो भने अथवा औषधि गर्न थाल्यो भने त्यो त तपाईँको बिना के अरे कानुन विपरीत भयो, दुर्घटना हुन्छ भने जस्तै हो नि।
दुर्घटना लिप्त हुन्छ।
तपाईँको अब नसिके नपढे पनि डक्टर हुनु भने पढेर सिकेको अथवा के अरे पढेको पास भएका डक्टरहरूको के काम त भने जस्तै तपाईँको असर त धेरै गर्छ नि। सिकिसकेपछि सङ्गीतबाट तपाईँको धेरै ठुलो फाइदा छ, तपाईँको धेरै ठुलो फाइदा प्लस तपाईँको आनन्द रमाइलो छुट्टै मजा छ। हामीले शान्ति पाउँछौँ, शान्ति छर्छ सङ्गीतले, हेर्नुहोस् होइन। विश्व भाषा पनि हो सङ्गीत भनेको। नसिक्दामा घाटा छ, असर छ। अब उनीहरू पैसामा व्यापारमा अगाडि तम्सिरहेका हुन्छन्। अब यो सम्बन्धित निकाय राज्यको पनि ध्यान आकर्षण हुन जरुरत छ। यस्ता कुरामा मैले पहिला पहिला धेरै आवाज उठायो, थाकेर बसेको हो, नत्र भने त तपाईँको यो सङ्गीत सम्बन्धी सिकाउने यताउति गर्ने, कसले सिक्यो सिकेन जज गर्ने त हामीले जानेकै हो, बुझेकै कुरा
अब यो सङ्गीतले एउटा सङ्गीत भनेको तपाईँहरू त भन्नुहुन्छ उपचार पनि हो, औषधि हो भन्नुहुन्छ सङ्गीतलाई।
हो।
अनि यो गीतमा पनि त कसैको अहिले एकदमै डिप्रेसनमा छ भने त्यो गीतले के मोडिफाई गरेको होला कि जीवनलाई, अलिकति समय सापेक्ष गीतलाई हामी 21औं शताब्दीको कुरा गर्ने तर शब्दहरू नपचाउने, त्यहाँ गलत केही भनेको छैन। म्याथ सिक्ने भए बेलुका आऊ म सिकाइदिन्छु मात्रै भनेको हो।
त्यही त
कहिलेकाहीँ ट्युसन पढ्दा कोचिङ पढ्दा पनि त समय अनुकूल बिहान बेलुका हुनसक्छ र त्यसलाई अलि धेरै अतिरञ्जित बनाउनु मिल्छ र पर्छ र आवश्यक छ।
होइन होइन, त्यसैलाई डबल भयो नि त मान्छेले सोच्ने भयो नि त फरक। अब म्याथ सिक्ने भन्दा अर्कै त्यो एमसी भने जस्तो सुन्यो, अब होइन त्यो मनोलाग्दी ओड जस्तो सुन्यो, कमसेकम दुई तिनपल्ट सुनेपछि पो म्याथ सिक्ने भन्ने बुझ्छ त। तपाईँको गणित सिक्ने भन्ने कुरो, किताबको सिक्ने भन्ने कुरो बुझ्छ। नत्र भने त तपाईँको सिधै मन लाग्ने बोले जस्तो झगडा परेर रिस उठेर अरूलाई गाली गरे जस्तो शब्द सुनिन्छ नि। अनि अरू कुरो आऊ बेलुका आऊ यताउति आऊ भन्दै गर्दा तपाईँको अब त्यो केटाकेटीसँग रमाइलो गर्ने भने जस्तो कुराहरू बुझिन्छ नि त। त्यसैले डबल मिनिङ पऱ्यो हो। अब तपाईँको मैले त के भन्नु, तपाईँको मान्छेले थरी थरी सङ्गीत सुन्छन्।
होइन, सङ्गीतमा विकृति भयो भन्छन्।
तपाईँको कोहीले ऱ्याप सुन्छन्, कोहीले लोकदोहोरी सुन्छन्, कोहीले आधुनिक सुन्छन्, हामी राग सुन्छौँ, क्लासिकल शास्त्रीय खालको सुन्छौँ होइन। तपाईँको कोहीले आधुनिक सुन्छन्। अब सबैबाट तपाईँको कसरी लिने नलिने भन्ने कुराहरूमा पनि जान्छ क्या। सिकेर अब यो फाइदा हुन्छ यताउति हुन्छ भन्दै गर्दा अब टन्न ए रौसी आएर जाँडा आएर फिट्टो भएर त्यो यस्तो गीत सुन्यो भने त्यसको फाइदा के भयो त? गीत सुन्नेलाई त पैसा कमाउँछन्, फाइदा छ, तर यता झ्याप भएर सुन्नेलाई त शरीर उसको खाइरहेको हुन्छ मापसेले। सङ्गीतको तालमा झन् बढी खान्छन् मान्छेले रक्सी सङ्गीत सुन्दै होइन। तर सकेसम्म तपाईँको सिक्ने बच्छ, नसिक्ने चाहिँ मर्छ।
यो बजारमा आएको जुन खालको गीत छ नि यसलाई रोक्नुपर्छ भनेको छ। तपाईँ त सङ्गीत क्षेत्रमा लामो समय लाग्नु भएको व्यक्ति, के रोक्नुपर्ने आवश्यक हो?
अब रोक नरोक म चाहिँ भन्न सक्दिनँ हजुर। अब तपाईँको आफ्नो मान्छेले आफ्नो शब्दहरूको निकालिराखेका छन्। अब कस्ता कस्ता ऱ्यापमा एमसी सेमसी ए यताउति भनेरै पनि निक्लिएको छ। अब फ्री भइसक्यो कि सङ्गीतमा यस्तो बोल्ने हो भने, तर यो शब्दहरू बोलेर चाहिँ राम्रो नराम्रो राम्रो भन्ने चाहिँ हुँदैन है। अब तपाईँको खास भन्यो भने तपाईँको मान्छेको के भन्ने, अब तपाईँको त्यो सङ्गीतको त तपाईँको कत्तिको मिठास छ, स्वर निक्लिने त्यहाँका म्युजिकका धुनहरू कत्तिको छ भनेर बुझ्ने ख्याल गर्ने कुरा हो। अब यी शब्दहरू कानुनबाट रोकियो भने रोकिएला, अब मैले रोक्नुपर्छ भने भरमा चाहिँ रोकिँदैन जस्तो मलाई लाग्छ। कस्ता कस्ता तपाईँको छाडा अश्लील गीतहरू पनि आएकै छ।
हो, हामी 21औं शताब्दी भनेर ऱ्याप हिपहप गीत पचाउन सक्ने तर यो गीत पचाउन नसक्ने भन्ने कुरामा चाहिँ तपाईँ मान्न तयार हुन्न।
अब यसलाई त मैले कसरी रोक्ने ओर्ने भन्ने, अब तपाईँको मान्छेले अब तपाईँको यताउति मजाले अब ध्यान दिने हो भने तपाईँको गुगलमा सर्च गरेर अब तपाईँको कस्ता कस्ता अब त्यो अश्लील भिडियो नै हेरिराखेका हुन्छन्। यो गीत आयो अब सिधै बोलेको छैन हेर्नुहोस्। अब म्याथ सिक्नेलाई हामीले गलत भन्नै मिलेन। अब आऊ सिक्ने भए आऊ म सिकाउँछु भने जस्तो कुरोले यसलाई के मैले गलत भन्नु? मात्र मैले भन्न खोजेको राम्रो सुन्दर आवाज सिकेको गायकले गायो भने सुनिरहँ जस्तो आज नारायण गोपालको गीत कस्तो चर्चित छ नि, आनन्दले सुन्छन् नि मान्छेले लिएर।
हो।
तपाईँको प्रमोद खरेलको, शिव परियारको, तपाईँको होइन, अब अरू अरू गायक पनि हुनुहुन्छ होइन। हो त्यस्तो स्वरहरू त्यस्ता शब्दहरू भएको आउनु पर्यो। अब जसले जति जाने त्यसरी निकाले हुन्छ। मैले अहिले यसलाई बन्द हुनुपर्छ बन्दै हुनुपर्छ भनेर म चाहिँ भन्न सकिनँ भनौँ न। अहिले मैले चाहिनँ, तपाईँको मैले चाहिनँ है सर, नभन्नु होला, मैले चाहिँ यो बोलिनँ
अब यो बारे बोल्नुहुन्न।
होइन, तपाईँको बन्दै गर भनेर चाहिँ। अब गलतै छ भने पुरै फाइनल निक्लेपछि अब जनताहरू सबैले मिलेर भनिहाल्छन्, अथवा तपाईँको विरोध गरिहाल्छन्, अथवा कानुनले नै रोकिहाल्छ।
ए गीतै बन्द।
अहिले म बिचमा किन कानुन बन्नु, म कानुन त होइन, अहिले हामी त कानुनको बाटो देखाउने जाउँ। तर यतिमा मैले गलतै वर्ड चाहिँ भन्न सकिनँ धेरै।
अब अहिले बजारमा हल्ला छ त केवल त यति बेला चर्चा छ त एक त दुर्गेश थापा, अर्को त कि राधिका दासी कि वेदिका केसी। राधिका दासी र वेदिका केसी र दुर्गेश थापाकै छ, किनकि उहाँहरूमाथि गम्भीर आरोप लागेको छ, एकले अर्कोलाई आरोप लगाएको छ, तर उहाँहरू आफ्नो हकमा भने ठिक देखिएको छ, किनकि सबैले गर्ने काम आफूले गर्नुभएको छ। सङ्गीत निकाल्नेले सङ्गीत निकाल्नुभयो, खबरदारीले खबरदारी गर्नुभयो, कथा वाचन गरेर कसैलाई सन्तुष्टि दिँदैछ भने उनले ठिकै गरे। तर यस्ता कुराहरूले किन प्राथमिकता पाउँछ?
अब यस्ता कुराले प्राथमिकता पाउने भनेको तपाईँको यस्तो हो नि त, तपाईँको सामाजिक सञ्जालको दुनियाँ आयो। अब सामाजिक सञ्जाल नहेर्ने हो भने यस्ता कुराहरूले कहाँ प्राथमिकता पाउँथ्यो त? अब टिकटक आयो, फेसबुक आयो, युट्युब आयो, अब आफूले के बोल्ने, कसो बोल्ने, के लेख्ने, कसो गर्दा चल्छ ओर्छ भनेर मान्छेले छुट्टै छुट्टै जिज्ञासा राख्न थाले। अनि अर्को तपाईँको मान्छेको टाउको गिजी गिजी अनुसार कुरा निक्लिन्छ, फरक फरक सोच विचार निक्लिरहेको हुन्छ। कोहीले को माथि प्रहार, कोहीले को माथि प्रहार गर्न थाले। अनि तपाईँको फेरि के हो भने यस्तै कुराहरू चाहिँ दर्शकहरूलाई अलिकति तपाईँको हेर्न इन्ट्रेस्टिङ लाग्छ, इन्ट्रेस्टिङ मान्छन्। अनि इन्ट्रेस्टिङ मानिसकेपछि हेर्दैपछि तपाईँको यी विषयहरू मिडियामा प्राथमिकता बन्छ। मिडियामा प्राथमिकता बनिसकेपछि मिडियाले तपाईँको हालिरहन्छन्। जस्तो सामाजिक सञ्जाल चलाउने प्रयोगकर्ताले तपाईँको धेरै लाखौँ, दसौँ लाख, बिसौँ लाखले हेरिदिइरहेपछि तपाईँले यो विषयका कुराकानी हालिरहनुहुन्छ। जबसम्म तपाईँले हालिरहन्छन् त उनीहरूले नि हेरिरहन्छन्, जब हेर्न छोड्छ अनि मात्र तपाईँले हाल्न छोड्छन्। हेरिरहेपछि अब सबैले यसैलाई प्राथमिकता दिन्छन्। जे कुरा नि त्यही होइन र, राजनीतिमा नि त्यही हो, यस्ता यो कुरोमा नि त्यही हो। जब हेर्न छोड्छ दर्शकले वास्ता गरेनन् भने हाल्दैनन्। अब यसैलाई तपाईँको कसले हाल्न सुरु गर्यो होइन, हाल्न सुरु गरेपछि अब यी दर्शकहरूले रुचाइदिए, दर्शकहरूले रुचाएपछि अब राधिका दासी नि ठुलै मान्छे हो होइन, अब दुर्गेश पनि चलेकै मान्छे हो, अनि उहाँहरूका न्युजहरू बज्छन्। अब म चाहिँ के हो भने तपाईँको यो यस्तो कुराहरूमा भन्दा हामी गाउँ गाउँ, ठाउँ ठाउँ, बस्ती बस्तीमा छिरेर दिन दुखी गरिब पीडितका आवाज पनि लिनुपर्छ। नेपाल कसरी बिग्रियो, कसरी राम्रो हुन्छ, के भइरहेछ, कसो भइरहेछ, यी कुराहरूको पनि आवाजहरू चाहिँ तपाईँहरूले नै उठाउनुपर्छ। त्यस्ता कुराहरूमा हामी जानुपर्छ भन्ने कुरा हो। यो सानोतिनो कुरालाई ठुलो बनाएर अघि बढिरहेर चाहिँ हामीलाई सन्तुष्टि मिल्दैन भन्न चाहन्छु।
अब हुन्छ त हामी भिडियोको अन्त्यमा छौँ। यो भिडियो हेर्ने दर्शक र अहिले पछिल्लो समय सङ्गीतमाथि उठेको प्रश्न र समाजका धर्म हिन्दू धर्ममाथि जुन खालको आरोप लाग्यो भनिएको छ, यो विषयप्रति उठेका आम प्रश्नको चाहिँ जवाब के हुन्छ तपाईँको?
होइन नि, तपाईँको अब हिन्दू धर्ममाथि आरोप भन्न मिल्दैन, म चाहिँ भन्दिनँ नि। त्यो वेदिका त्यो बहिनीले त्यसो भन्दै गर्दा हिन्दू धर्ममाथि घात पुग्यो, आरोप भयो, प्रहार भयो, म कहाँ भन्छु त तपाईँको। यो त तपाईँको यसलाई त कसरी हेर्नुपर्छ भने हिन्दू धर्मको यो त यो तपाईँको सामान्य कुरा हो। हिन्दू धर्मको मेन कुरा खोइ कसले बुझाएर, तपाईँले पनि बुझाएन जस्तो लाग्यो। यो प्रहार सरार केही होइन, हिन्दू धर्मको विकृति बोल्या हो। मान्छे त्यसमा लागेर के गर्ने कसो गर्ने भन्ने गरे भन्ने कुराहरू बोलेको हो। हिन्दू धर्मले भनेको त तपाईँको यो प्रकृतिलाई देउता मानेको छ, देउता सूर्यलाई देउता मानेको छ, माटोलाई तपाईँको भूमि देउता मानेको छ, तपाईँको पशुपन्छी गाईलाई माता मानेको छ भनौँ न होइन, के को वाहन पनि मान्छ होइन, गाई गोरुदेखि लिएर तपाईँको कुकुरलाई समेत यमराजको दूत भनेर मानेको छ। यी पशुपन्छीलाई जोगाउने अनि पशुपन्छीलाई जोगाउने तपाईँको प्रकृतिलाई हावादेखि लिएर वायु देउता भनेर मानेको छ, पानीलाई जल देउता मानेको छ, यसरी मानेको छ। अब तपाईँको के हो भने पानीमा तपाईँको मान्छेले जल देउता भन्छन्, पानीलाई जल देउता किन भन्यो, तपाईँको भगवान् भनिन्छ भने होइन। तर म चाहिँ महत्त्व छ माटोको के अरे पानीको भन्छु होइन। त्यो पानी खाएपछि मात्र पृथ्वीको सम्पूर्ण प्राणी मान्छेदेखि अरू जीवजन्तु पशुपन्छी सब बाँच्छन्। तर के छ हाम्रो दुर्भाग्य नेपालमा न राज्य चलाउने शासन सत्ता हाँक्नेहरूले बुझे, न अरू हिन्दू धर्म मान्नेहरूले बुझे। त्यो जल देउता चाहिँ राम्रोसँग सुरक्षित पार, त्यसले तिम्रो भविष्य बाँच्छ है भन्ने तरिकाले पानीलाई हिन्दू धर्ममा मानेको जल देउता। तर पानीमा आज दुर्भाग्य तपाईँको यसो सोच्नुहोस्, विचार गर्नुहोस्, सहर सहर घुम्दै जानुहोस् होइन, तपाईँको गु र मुत चढाइएको छ। अब कसरी हिन्दू धर्ममाथिको प्रहार भन्ने? ल मैले नि यो भने अब हिन्दू धर्ममाथिको प्रहार हो त, गु र मुत चढा छ। ल यसो याद गर्नु ल, तपाईँहरूले यो कुराहरू सुन्दै हुनुहुन्छ भने जल देउतालाई गु र मुत चढा, तपाईँहरू मन्दिरमा गएर दुध र फुल चढाउँछन्, दुध र फुल चढाउँछन्। अनि हिन्दू धर्मले भनेको कुरा त अरू अरू छ त। तपाईँको माटो भगवान् मान्यो, किनभने माटोमा उब्जेका चिजहरू हामीले खाएपछि बाँच्छ भनेर आज माटो बचेकै छैन। नेपालको माटो सिद्धिँदैछ, मरुभूमि बन्दैछ। यसले चाहिँ तपाईँको भोलि ठुलो दुर्घटना निम्त्याउने हो। अब तपाईँको हावा भने वायु देउता मानेको छ। सहरमा तपाईँको हावा स्वच्छ छ त, स्वच्छ बनाऊ भने हो नि त। देउता भन्ने बित्तिकै मानिहाल्नुपर्छ सबले देउतै भनेर होइन, हावाको फाइदा छ, महत्त्व मानौ भनेर तपाईँको हिन्दू धर्मले यी कुरा भने हो नि त। अब हेर्नु त बाहिर जाउँ त ल, धुलो धुवाँ त दिक्क छ नि। त्यसैले तपाईँको हिन्दू धर्ममा लाग्ने व्यक्तिले के गरे भन्ने कुराको चाहिँ त्यो बहिनीले बोले हो। हिन्दू धर्मको सिस्टम, नीति नियम, संस्कारबारे चाहिँ यस्ता यस्ता कुराहरू ज्ञान लिनुपर्छ, बुझ्नुपर्छ। र नमस्कार हजुर, नमस्कार, नमस्कार।
हस्, समय समातेको लागि धन्यवाद।